दर्शकवृन्द नमस्कार। The education सोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक बीएम आचार्य। आज हामी समसामयिक शैक्षिक गतिविधिको विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी आज हामी विद्यालय स्तरीय शिक्षाका विषयमा कुराकानी गर्दैछौँ, जसका लागि आज the education सोको अतिथिको रूपमा हुनुहुन्छ लिटिल एन्जल स्कुलका प्रिन्सिपल मुकुन्द शर्मा सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मुकुन्द सर, स्वागत छ।
नमस्कार नमस्कार, स्वागत छ।
आराम आराम हुन्छ नि?
ठिक छु, ठिक छु।
व्यक्तिगत स्वास्थ्य अनि विद्यालयको स्वास्थ्य।
व्यक्तिगत स्वास्थ्य त अहिलेको समयमा होइन अब धेरै इम्पोर्टेन्ट विषय भइगयो नि। यो 2 वर्षदेखि त व्यक्तिगत स्वास्थ्य सबैलाई सोध्नुपर्ने विषय भइहाल्यो।
हजुर
विद्यालयको स्वास्थ्य पनि अहिले अब शोचनीय नै छ नि। अहिले त काठमाडौँमा still we are living with corona होइन, त्यति एकदम उन्मुक्त शैलीमा त छैनौँ, अलि होसियारीपूर्वक गुजारा भइरहेछ। तर एनिवे सबै कुरा ठिक छ।
ठिक छ। जे पनि अरूभन्दा पनि सरको विद्यालयमा छिर्दाखेरि त्यो सानो छैन, पाँचौँ हजार विद्यार्थीहरू त्यहाँ सँगै पढ्छन्। त्यो अवस्थामा कोरोनासँग डिल गर्दा अझ गाह्रो होला नि।
स्कुलभित्र हामीलाई गाह्रो छैन, बरु हामीलाई धेरै सजिलो छ। त्यसको कारण के भने हामी अलि फराकिलो ठाउँमा, धेरै ठुलो फराकिलो ठाउँमा छौँ अनि हाम्रा क्लास वाइज भवनहरू बेग्ला बेग्लै छन्, खेल्ने ठाउँहरू उनीहरूको आफ्ना आफ्नै एरियामा छन्। विद्यार्थीहरू त्यति मिक्सअप हुनु जरुरी हुँदैन। जो हुन चाहे त भइन्छ, तर हुनैपर्छ भन्ने पनि छैन।
त्यही त।
विद्यार्थीहरूलाई क्लस्टर क्लस्टरमा आइसोलेट गरेर राख्न सकिन्छ, खेलाउन सकिन्छ। त्यसले गर्दा क्लासरुममै भन्ने कुराहरू त बेग्लै हो, तर समग्रमा चाहिँ त्यो मास एट अ टाइम कहीँ पनि भेला हुनु चाहिँ पर्दैन।
भनेपछि हामीले यसरी बुझ्न सक्छौँ कि लिटिल एन्जल स्कुल नेपालकै सबभन्दा ठुलो विद्यालयमध्ये एउटा हो, तर त्यहाँभित्र चाहिँ साना साना धेरै ग्रुपहरू छन्, स्कुलहरू छन्, त्यसले गर्दा सहज छ।
स्कुलहरू छन्, सानसानो स्कुलहरूको त्यो एउटा भिलेज हो, त्यो एजुकेसन भिलेज नै हो त्यो।
भिलेज हो, त्यसरी भन्दा हुन्छ।
जस्तै हामीले स्पोर्ट्समा मैले स्पोर्ट्सको कुरा गरेँ, म त्यता पनि भएको हुनाले विदेशतिर जाँदाखेरि हामीलाई भिलेजमा राख्ने भन्छ कि, म पहिलोचोटि जाँदा भिलेजमा राख्ने के भने यो भन्थ्यौँ होइन। त त्यहाँ पनि हाम्रो पनि त्यस्तै भिलेज छ होइन। क्लास 5 कता हो, क्लास 6 कता हो, 9 10 कता हो भन्दै त्यो ठाउँ ठाउँमा खोज्दै हिँड्नुपर्ने।
यो पनि एक प्रकारले यहाँ जुन प्रकारले शिक्षाका हब भन्छौँ त्यो विद्यालय ललितपुरमा भएको कारण यस पनि होला। अब हामी समसामयिक विषयमा कुराकानी गरौँला।
हजुर, समसामयिक भन्दा अगाडि म एउटा अघि आउँदै गर्दा सोचेको कुरा भनौँ है, यो अफ the topic हुन्छ यो होइन।
Please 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 sir please. होइन, केही फरक पर्दैन, उनीहरू हुन्छ, केही फरक परेन।
तपाईँको नाम बालमुकुन्द आचार्य, मेरो नाम मुकुन्द राज शर्मा, म पोखरेल होइन।
हजुर
मलाई सानोमा मेरो टिचरहरू बालमुकुन्द नै भन्नुहुन्थ्यो। इन्डियामा मैले पढ्दाखेरि मलाई बालमुकुन्द भन्नुहुन्थ्यो मलाई होइन।
हजुर हजुर हजुर
अनि त्यसो तपाईँलाई भेट्दाखेरि मलाई त्यो सम्झना आइरहन्छ कि मलाई मेरो टिचरहरूले बालमुकुन्द क्या कर रहे हो भनेर बोलाउनुहुन्थ्यो है। म त्यो सम्झिन्छु।
हजुर हजुर हजुर, यो पनि ठिक छ सर। रिजल्ट निकाल्ने क्रममा एउटा नयाँ पार्टबाट बहस सुरु भएको छ। कुनै पनि विद्यार्थीले 35% टोटल परीक्षामा ल्याउन सकेन भने उसलाई ग्रेड सिट नदिने भन्ने कुरा आएको छ। यो यसलाई मूल्याङ्कन गर्दा व्यक्तिगत रूपमा वा मुख्यतः शिक्षाकै वरिपरि हेर्दाखेरि चाहिँ कस्तो बनाउला यसले, यो कुराले कतिको विद्यार्थीलाई प्रभाव पार्ला, विद्यालयलाई कतिको प्रभाव पार्ला?
यो गर्नुप्रति मेरो त्यति आपत्ति छैन, किनभने योभन्दा अगाडि हामीले जुन अहिले ग्रेड सिस्टम लागू भइसक्यो, लेटर ग्रेड आएपछि र के भएको थियो, पढाइ यति सहज भइदिएको थियो। हुन त सहज हुनु नराम्रो कुरा त होइन, तर सहज चाहिँ मेहनत नगरिकन सहज भएको थियो कि मेहनत गरेर सहज हुँदा अलिक मजा हुन्थ्यो, मेहनतै नगरिकन सहज भएको थियो। त्यो के भने प्र्याक्टिकललाई र थ्योरीलाई एकै ठाउँमा जोडेर अनि मात्रै पास मार्क्स गर्नुपर्ने। 25 मार्क्सको प्र्याक्टिकल हुन्थ्यो, अब त्यसमा ल 20 नम्बर ल्यायो भने पनि अर्को 12-15 नम्बर ल्याए पुगिजाने, भनेपछि थ्योरीमा त्यति धेरै मेहनत गर्नु नपर्ने, पढ्नु नपर्ने त्यो थियो। त्यो वास्तवमा त्यति राम्रो चाहिँ त थिएन होइन। त्यसकारण यो परिवर्तन अहिले जुन गरियो, यो परिवर्तनलाई हामीले टु सम एक्सटेन्ट यसलाई ठिक नै भन्नुपर्छ। बरु अहिले तुरुन्तै अहिलेको समयमा जुन गरियो यो यतिखेर नगरिदिए भए हुन्थ्यो कि भन्ने मेरो एकदमै व्यक्तिगत त्यो चाहिँ नि के होइन। किनभने यो वर्ष पनि बच्चाहरू धेरै लामो समयसम्म चाहिँ अनलाइनमा रहे, अनलाइनमा पनि धेरै कम बच्चाहरू रहे, धेरै त बिचरा पढाइबाट वञ्चितै रहे। खासमा पढेको भनेको 5 महिना पढेर अब इक्जाम दिने पऱ्यो बेला आइराखेको छ। विद्यार्थीहरू क्लास 9 पनि राम्रोसँग पढेका छैनन्, ढाँटढुट नै भएको छ त्यहाँ पनि होइन। अनि क्लास 10 को पनि आधी समय त्यसरी नै बितेको छ।
त्यसले गर्दाखेरि यो वर्ष चाहिँ यसले अलिकति दोहोरो प्रभाव पार्ला भन्ने चाहिँ मलाई एउटा डर त्यो छ। होइन भने यसलाई एजुकेसन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि त, इभ्यालुएसनको पोइन्ट अफ भ्यूबाट हेर्दा त यो हुनुपर्छ यस्तो किसिमले। अब 35 हो कि 40 हो कि 38 हो कि ती आफ्नो ठाउँका विषय हुन्, तर थ्योरी र प्र्याक्टिकल जोडेर होइन कि जोडेर समग्र मूल्याङ्कन त हुने भइहाल्यो, तर पास हुनको लागि चाहिँ नि यो फरक फरक नै हुनुपर्थ्यो भन्ने चाहिँ छ।
ग्रेड सिट पाउन भनौँ न, पास भन्दा नि स्तर भनिसकेपछि त
होइन, बुझ्ने भाषामा पासै हो,
अझै पनि कता कता त्यसमा त त्यो धङधङ्गी पुरानो बाँकी रहन्छ भन्छ नि, त्यही छ।
बानी परेको।
हामीले लेटर ग्रेडिङ सिस्टम त ल्यायौँ, अहिले यो लामो समय अलि एउटा समय त बिताइसकेका छौँ, कतिको प्रभाव परेको छ पहिला अङ्कमा गरिने अवस्था र अहिलेको अवस्था, यो पर्सेन्टेजको कुरा आइरहँदा चाहिँ?
हाम्रो मानसिकता कस्तो रहेछ भने नि, म तपाईँलाई अलिक पहिलादेखि भनौँ, 2058मा अनअफिसियल्ली डिस्टिङसन चाहिँ नि अनअफिसियल्ली घोषणा भएको। 2058ले एसएलसी दिँदाखेरिको ब्याचलाई ललितपुर प्याप्सनले चाहिँ नि डिस्टिङसन ल्याउने ललितपुरका बच्चाहरूलाई चाहिँ नि फर्स्ट टाइम सम्मान गरेको थियो। तर त्यतिखेर गभर्मेन्टले डिस्टिङसन भनेर भनेको थिएन, फर्स्ट डिभिजनै भन्थ्यो, डिस्टिङसनको कुरो उठिसकेको थियो। नेक्स्ट 2059देखि चाहिँ अफिसियली डिस्टिङसन भयो। डिस्टिङसन भयो 80% एन्ड एबोभ भनेर जब भइसकेपछि कम्पिटिसन के भयो भने कुन स्कुलबाट कतिजना डिस्टिङसन आए अथवा कसको बच्चाले फर्स्ट डिभिजन ल्यायो कि डिस्टिङसन ल्यायो भन्ने चाहिँ नि कम्पिटिसनको जमाना सुरु भयो। हामीले पढ्दा फर्स्ट डिभिजन ल्याए पुगिजान्थ्यो है, बडा ठुलो मान्छे भइन्थ्यो। अनि डिस्टिङसन सुरु भयो, डिस्टिङसनले पनि बडा कम्पिटिसन भयो। त्यसपछि यो आयो, यो आइसकेपछि अब A plus A भन्ने फेरि चलन सुरु भए होइन, जिपिए 4को कुरा आउन थाल्यो, फेरि सयौँले जिपिए 4 ल्याउने भन्ने कुराहरू आउन थाल्यो। त्यसरी हामी जति परिवर्तन गर्दै जान्छौँ त्यो कम्पिटिसनलाई हामीले वास्तवमा लेटर ग्रेडिङले के भने कम्पिटिसनको फिलिङ्स भन्दा पनि अलिकति सहज होस् बच्चाहरूलाई भन्ने यसको वास्तविक मान्यता थियो। तर त्यो मान्यता विपरीत झन् कम्पिटिसन अस्वस्थ किसिमको चाहिँ सोच यति धेरै बढेको छ अमङ the schools पनि, अमङ the parents होइन। अहिले त कस्तो प्रेसर भयो बच्चाहरूलाई भने हामीले जिपिए भन्दैनौँ, हाम्रो जिपिए भन्ने चलन छैन, ए प्लस भन्ने छ, ए प्लस भन्ने चलन छ है कि।
छैन, जिपिए भन्ने छैन, ए प्लस हो
अहिले बुझ्नलाई म त्यही भनौँ, ए प्लस ल्यायो तिम्रो बच्चाले भन्यो भने चाहिँ ओके गुड ल बधाई छ भनिदिने। ए आयो भन्ने बित्तिकै मन खचुर्को पार्ने, जबकि ए भनेको हेर्नुहोस् त, ए भनेको कस्तो राम्रो जुन जिपिए हो होइन, तर ए आउँदा बिचरा त्यो पेरेन्ट्स भनेको बिचरा दुःखी हुनुपर्ने, बच्चा पनि दुःखी हुनुपर्ने होइन, बी बी प्लस भन्दा त झनै दुःखी हुनुपर्ने। त्यसले गर्दाखेरि यो कम्पिटिसनको फिलिङ्स, यो तानातान चाहिँ त झन् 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 बढ्दो छ, बढ्दो नै छ।
बाँकी छ।
यो चाहिँ
यी कुराले एउटा विद्यालयको प्रिन्सिपलको नाताले, व्यवस्थापकको नाताले कतिको असर गर्दो रहेछ त्यहाँको शैक्षिक गतिविधिलाई सहज बनाउन?
राम्रै असर गर्दो रहेछ, किनकि हामीले एजुकेसन बुझेर मात्रै नहुने रहेछ, पेरेन्ट्सलाई बुझाउन, सोसाइटीलाई बुझाउन बडा गाह्रो हुँदो रहेछ क्या। सोसाइटी चाहिँ त्यही मानकसँग बाँचेर आएको मान्छे हो नि त, ऊ त हिजोका दिनमा त्यही मानक लिएर आएको। उसले बच्चाले के सिक्यो भनेर बच्चाको सिकाइको क्वालिटीसँग उसलाई मतलब भएन, उसलाई मेजरमेन्टसँग मतलब भयो, उसलाई अङ्कसँग मतलब भयो, किनकि ऊ त अङ्कमा हुर्किएको सोसाइटी हो यो। त्यसले गर्दा तपाईँले कपी करेक्सन गर्नुहुन्छ, त्यसलाई कन्भर्ट गर्नुहुन्छ, लेटर ग्रेडिङमा लानुहुन्छ। लेटर ग्रेडिङलाई पनि मान्छेले चाहिँ अब अङ्कसँग प्यारलली कम्पेयर गरेर हेर्न थालिहाले होइन।
गरिसक्यो।
त्यो कम्पेयर गरेको हुनाले ए यति पो भन्ने चाहिँ नि भइसक्यो। हेर्नुहोस्, गाह्रै भइरहेछ कन्भिन्स गर्न। बरु उतिखेरै हामीलाई सजिलो थियो होला, 60%देखि माथि सबै फर्स्ट डिभिजन भन्न पाइन्थ्यो बरु। अहिले त झन् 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 गाह्रो। झन् सजिलो के भएको थियो भने अब पर्सेन्टेज नहुने, पर्सेन्टेज हुँदा उसले मलाई जित्यो मैले तँलाई जित्यो भन्ने नहुने, यसमा त झन् 10-10को रेन्जमा जाने। त्यो हुँदाखेरि ल म तिमी पनि ए प्लस आयो मेरो पनि ए प्लस आयो भन्दाखेरि चाहिँ नि मार्क्समा जेसुकै भयो भने एउटा क्लास इन्टरभलभित्र आउँदाखेरि त सब दुवैजना खुसी हुने होला भनेको, तर त्यसमा पनि मान्छेहरूले बडा क्याटेगोरिकल्ली त्यसलाई चाहिँ हेर्न थाल्दाखेरि छ गाह्रै छ।
मैले जोडेको चाहिँ सर एउटा व्यवस्थापकको नाताले, प्रिन्सिपलको नाताले त्यहाँ व्यवस्थापन गर्नु कतिको असहज सहज भयो? यसो अभिभावकसँग पनि कुरा गर्नुपर्छ, बच्चासँग पनि कुरा गर्नुपर्छ।
त्यही त। अब कस्तो नबुझिदिने भन्नुहुन्छ भने कोरोनाको बेलामा त यो इभ्यालुएसन स्कुलले सिथेमा गर्ने हो, मेरो बच्चालाई तपाईँलाई यति मार्क्स दिनलाई तपाईँको खल्तीबाट दिनु पर्ने थिएन, किन थोरै दिएको भन्नुहुन्छ कि अब के जवाब दिने?
जवाब दिने? यसमा एजुकेसन टफ भइरहेको छ, कम्पिटिसन टफ भइरहेको छ, मान्छेको चेतना पनि मजाले चाहिँ एजुकेसनप्रति बढेको त छ, तर यसलाई रियल सेन्समा मेरो बच्चाले रियल सेन्समा उसले बुझेको पढेको छ कि छैन भन्ने पार्ट चाहिँ मजाले मिसिङ छ कि। मेरो बच्चाको अचिभमेन्ट कागजमा कति भयो भन्ने चेतना एकदमै बढेको छ, तर मेरो बच्चाले पढाइ कति सिकेको छ, यो बच्चाले भोलि गरी खाला कि नखाला, जबरजस्ती यसले A+ ल्यायो, अब यो साइन्स नै पढ्ने विद्यार्थी हो भन्ने चेतना त बढ्यो, तर मेरो बच्चा रियलमा कुन फिल्डमा पढ्न सक्ने, कति क्यापासिटीको बच्चा हो, कति बन्यो मेरो विद्यार्थी यो क्लास 10 पास गर्दा, क्लास 12 पास गर्दा भन्ने त्यो पार्ट चाहिँ कम्प्लिटली ल्याक भइराखेको छ।
यी सबै विषयसँग अब प्यारेन्टिङ जोडियो अथवा अभिभावक शिक्षा जोडिएछ, होइन?
मजाले मजाले मजाले।
अभिभावक शिक्षा अहिलेको अवस्थामा सामुदायिक विद्यालयमा के होला त्यसको पाटो पछि जोडौँला, हामी जो विद्यालयमा छौँ त्यसको विषयमा जोडौँ। लिटल एन्जलसँग अभिभावक शिक्षा लिने अथवा कन्टिन्यू हुने अवस्था कतिको छ? किनभने त्यहाँ त समय नहुने अभिभावक पनि धेरै छन्,
आजभन्दा 2 वर्ष अघि चाहिँ हामीलाई यो गाह्रो थिएन। हामी मासमा यी कुराहरू प्यारेन्ट्सलाई एभ्री इयर सानै क्लासदेखि यो कुराहरू भन्दै बुझाउँदै ल्याउँथ्यौँ। तथापि यो 2 वर्ष यो कोरोनाले गर्दा त ती कुराहरू हामीले गर्न सकेनौँ। अहिले पनि अझै त्यस्तो भिडभाड भेला गरी नै हाल्नुपर्ने जस्तो माहौल त अझै पनि बनेको छैन। तथापि मैले अघि नै भनिहालेँ, हामी सबैको आफ्नो आफ्नो एउटा मान्यता छ। म यहाँ भइसके तापनि मेरो सानैदेखि मेरो मस्तिष्कमा एउटा जुन कुराले त्यो सिमेन्टमा छाप लागे जस्तो गरेर जुन बसेको हुन्छ, कता कता त्यही कुराले मलाई जित्छ, मलाई डोमिनेट गर्छ, मलाई सकेसम्म त्यही भइदिए हुन्थ्यो भन्ने त्यो मानवीय स्वभाव हो। त्यो स्वभाव त्यति सजिलै जाँदैन। र कस्तो हुन्छ भने बच्चाले भोलि गएर जब राम्रो गर्छ, लिटल एन्जल्समा पढेको बच्चाहरूले भन्दा राम्रो जिपिए गाउँघरतिर पढेका बच्चाले पनि त ल्याएका हुन्छन् नि, होइन, ल्याइरहेछन्।
ल्याइरहेका छन्।
तर के हुन्छ भने त्यो बच्चा भोलि गएर जहाँ गएर सामना गर्नुपर्ने हो त्यहाँ गएर त्यसले सामना गर्न सक्यो कि सकेन, अनि बल्ल त्यो मूल्याङ्कन त्यहाँबाट सुरु हुन्छ कि होइन। बच्चाको त्यसरी मूल्याङ्कन गर्नुपर्छ। भोलि गएर उसले सोसाइटीमा फेस गर्न सक्यो सकेन, कम्पिटिसनमा बस्न सक्यो सकेन। हामीले त अहिलेका विद्यार्थीहरू त कम्पिटिसनको लागि बनाएको विद्यार्थी त हुने होइन र, बजारको लागि बनाएको विद्यार्थी हुन्। बजारले जस्तो माग गरेको छ त्यही किसिमले पढाइएको छ, अहिलेको शिक्षा त्यस्तो छ। त्यहाँ फिट भयो कि भएन भोलि त्यो हेरेर बल्ल मूल्याङ्कन गर्नुपर्ने हुन्छ, न कि आज हातमा आएको ग्रेड सिट हेरेर मात्रै मूल्याङ्कन गरेर हुँदैन।
एक दुईवटा प्रश्न आउँछ होला बेला बेलामा, मैले सोध्न चाहेँ, अलिकति असहज नमानिकन सोध्न चाहेँ।
हजुर, हुन्छ हुन्छ,
लिटल एन्जल्स जस्तै स्कुललाई जो अलिकति बढी बच्चा छन् फ्याक्ट्रीसँग तुलना गर्छन्, कस्तो लाग्छ सुन्दा?
त्यो नबुझेर भनिन्छ।
हाम्रा दर्शकलाई चाहिँ क्लियरिफाई गरिदिनु नि विषय।
जो हामीसँग हाम्रो पेरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छ, किनकि उहाँहरूले भित्र गएर हेर्नु भएको छ। त्यहाँ गएर तपाईँले हेर्नुभयो भने 3000, 3500, 4000 जति भन्नुहुन्छ तपाईँले, ती विद्यार्थीहरू कहाँ छन् भनेर पहिला खोज्नुपर्छ। मैले अघि नै भनिहालेँ, every class is a single school. त्यहाँभित्र इन्चार्ज छुट्टै हुनुहुन्छ, सेट अफ टिचर्स छुट्टै हुनुहुन्छ, बिल्डिङ छुट्टै छ, त्यसको सबै कुरा छुट्टै छ। भनेपछि 500 जनाको स्कुल छुट्टै छ। त्यहाँ जतिसुकै हजार हुन् त्योसँग केही पनि सरोकार छैन, केही पनि सरोकार हुँदैन। त्यस कारण त्यहाँको व्यवस्थापन जसले हेर्नु भएको छैन, जसले बुझ्नु भएको छैन, अब उहाँहरूले त्यो भनिदिँदाखेरि we don't mind. म चिनको हबी युनिभर्सिटीमा गएको थिएँ, Hebei University of Business and Commerce भन्ने, इकोनोमिक्स भन्ने युनिभर्सिटी रहेछ। त्यहाँ जाँदा त्यहाँ 29,000 विद्यार्थी पढ्दा रहेछन्। तर त्यो यति विशाल र यति फिजारिएर यति वेल म्यानेज थियो त 29,000 मैले साइकल चाहिँ देखेँ, सबै साइकलमा आउँदो रहेछन्। साइकल त मैले यस्तो देखेँ कि हेरे हेरे भएँ, तर विद्यार्थी कहाँ छन्, कसरी व्यवस्थापन भएको छन् थाहै नहुने कि। त्यसमा व्यवस्थापन ठुलो कुरा हो होइन। जति विद्यार्थी हुन्छन् त्यो अनुसारको शिक्षण हुन्छन्, त्यो अनुसारको म्यान पावर हुन्छ, त्यो अनुसारको व्यवस्थापन हुन्छ, त्यो अनुसारको एरिया हुन्छ। फ्याक्ट्री भनेको एउटा मसिनबाट बुझो निस्किन्छ, तर म्यान पावर त यसरी निस्किँदैन। म्यान पावर चाहिँ मजाले स्क्याटर भएर व्यवस्थापन गरेको हुन्छ।
यो बजारमा चलेको कुरालाई मैले सरसामा राखेको मात्रै हो।
ठिक छ, ठिक छ, बजारले पनि यो कुरा बुझिदिनुपर्छ, बजारले यो कुरा बुझिदिनुपर्छ।
एउटा विद्यालय पिकमा पुग्छ, त्यो पिकमा पुगिसकेपछि कहिलेकाहीँ सङ्ख्यात्मक रूपमा घट्न सक्छ। जस्तो मानौँ पहिला सरहरूको विद्यालयबाट पहिलाको एसएलसी दिने नै 550 बच्चाहरू थिए, होइन, अथवा 525 लगायतको यस्तै रेसियोको हाराहारीमा थियो। एक दुई वर्ष घटिदिँदाखेरि कता कता अथवा एक दुई वर्ष नबढिदिँदा ग्रोथ रोक्यो कि जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यो कुरामा हामी पनि सचेत छौँ। ग्रोथ बढ्नुपर्छ भन्ने मान्यता त अहिले हाम्रो छँदै छैन।
बरु अहिले हाम्रो मान्यता चाहिँ अब अलिकति हल्का हुनुपर्छ, हल्का हुनुपर्छ भन्ने चाहिँ त हामीले सोचेर त्यो किसिमले एक्ट गरेका पनि छौँ होइन। हामी जति फिट हुन्छौँ, जतिमा सहज हुन्छ, हामी त्यतिमा रहनुपर्छ भन्ने मान्यता छ। योभन्दा ग्रोथ हुने त हाम्रो कति नै रहर हुँदै होइन, छैन पनि। हाम्रो क्यापासिटी जो छ हामी त्यो क्यापासिटीमा मात्रै रहनुपर्छ, क्यापासिटीभन्दा बढ्ता जानु हुँदैन भन्ने त हाम्रो मान्यता नै छ। त्यसलाई पनि अझ लिमिटेड गर्नुपर्छ भनेर विगत 5 वर्षदेखि हामीले प्राइमेरी लेभललाई एउटा साइजमा राखेका छौँ। यो वास्तवमा यो धेरैलाई थाहा छैन। हाम्रो एउटा कमजोरी के छ भने हामी आफ्नो कुरा त्यति धेरै बाहिर भन्दैनौँ हगि, खै किन अप्ठ्यारो लाग्छ पनि आफ्नो कुरा मान्छेले भन्न धेरै रुचाउँछन्। हामी अहिले प्राइमेरी क्लासेसहरू हेर्नुभयो भने हामी एकदम एउटा बडा राम्रो एउटा साइजमा छौँ अहिले होइन। र त्यो साइज अब ग्रो हुँदै हुँदै माथि जान्छ र स्कुलले अर्कै एउटा साइज, सेप एन्ड साइज स्कुलले बिस्तारै लिन्छ र त्यसमा अझै धेरै कुराहरू मोडिफिकेसन। लिटल एन्जल्स स्कुल भनेको वास्तवमा प्राइभेट सेक्टरमा बनेको त्यो खालको स्कुल त लगभग पहिलो विद्यालय हो। त्यसपछि धेरै विद्यालयहरू त्यसको होइन त्यसको देखासिकीमा आउन थालेका हुन्।
आउन थाल्यो।
अब त्यहाँभित्र हामीले बनाउँदाखेरि हामीले पनि हेर्नको लागि रोल मोडल स्कुलहरू त्यस बेला थिएनन् होइन। र अहिले हामीले त्यसमा धेरै मोडिफिकेसनहरू गरेर धेरै पृथक किसिमले अब हामी सोच्दै र गर्दै गइराखेका छौँ। यद्यपि हामीले त्यो कुराहरूलाई पेरेन्ट्सहरूले अनुभूत गरिरहनु भएको छ, हामीले त्यसलाई बाहिर त्यति धेरै बोलेका छैनौँ।
सरको व्यक्तिगत पाटोतर्फ जाउँ एक दुईवटा कुराहरू।
जाउँ न,
सरको विद्यालयमा कति समय भयो, कति वर्ष बिताउनु भयो एलएमए?
पढाएको अनुभव बताएँ भनेदेखि तपाईँ पत्याउनुहुन्न होला है। I was very young guy. म 22 वर्षको उमेरमा म त्यो विद्यालयमा प्रवेश गरेको हुँ, 22 वर्षको उमेरमा है। अहिले म अब 50 नागेर धेरै पर त होइन, अलिकति पर पुगेँ। 3 दशक नागिसकेँ मैले त्यहाँ नागाइसकेँ। 2047मा हाम्रो फर्स्ट एसई ब्याच, एसएलसी ब्याच त्यो बेलाको हामीले गरेका हौँ र त्यो ब्याचलाई मैले पढाएको हुँ। र त्यहाँदेखि अहिलेसम्म अनवरत हरेक ब्याचहरू, यो केही 2-3 वर्षदेखि पढाएको छैन, अरू सबैलाई मैले पढाएकै हो।
मैले यो प्रश्न सोधेको, मलाई केही चाहिँ थाहा थियो सरको 3 दशक भयो भनेर, तैपनि यो स्टार्टिङको समयमा यति मासहरू पनि थिएन, त्यो हिसाबले सुविधा पनि थिएन। सरले त्यो असहज फेज पनि भेट्नुभयो र सहज अवस्था पनि भेट्नुभयो र अहिलेको समयमा सबैभन्दा नाम चलेको, बाहिरबाट आयो भने कुन स्कुल जाने भनेर खोज्यो भने एलए लगायतका केही स्कुलको नाम लिन्छन्। भनेपछि त्यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
मैले लिटल एन्जल्स देखेदेखि लिटल एन्जल्सलाई मैले ओह्रालो कहिले देख्नु परेन। म आउँदाखेरि विद्यालयमा धेरै थोरै विद्यार्थीहरू नै थिए।
त्यही त
त्यसपछि म एभ्री इयर यसलाई ग्रो गरेको नै देखिरहेको छु। ग्रोमा म सामेल छु होइन। यसको उकालो यात्रामा म सँगसँगै उमेश श्रेष्ठ, विद्या लिम्बूहरूसँग म सँगसँगै हिँडेको छु र आजसम्म हिँडिराखेको छु। बरु कठिनका दिन अहिले छन्। अहिले किन छन् भने तपाईँ सबैभन्दा अग्लो जब पिकमा पुग्नुहुन्छ, पिकमा पुगेपछि त त्यहाँ जाडो हुन्छ, हुरी चल्छ, बादल लाग्छ, त्यो अनुसार आफूलाई एडजस्ट गर्नुपर्छ, स्ट्रङ हुनुपर्छ र अडिनुपर्छ। तपाईँ अलिकति कमजोर हुनुभयो भने तपाईँलाई त्यो बतासले फेरि अलिकति तल झारिदिन्छ। त्यसकारण अहिलेको समय हामी जहाँ छौँ, जुन उचाइमा छौँ, अब त्यो उचाइलाई बरकरार राख्नु, चढ्नुभन्दा उचाइलाई मेन्टेन गर्नु कठिन हुन्छ। त्यसकारण हामी अहिले अझ बढी सजगतापूर्वक अहिलेको समय अझ बरु अब हामी योभन्दा उकालोभन्दा पनि यो उचाइ जुन पाएको छ विद्यालयले, यो उचाइलाई मेन्टेन गर्नको लागि अहिले बढी कसरत पर्दो रहेछ।
यो 3 दशकको दौरानमा तपाईँले जुन मेहनत गर्नुभएको छ, त्यो यो टिमले पुरै भनौँ न, विद्यालयको टिमले, केही विद्यालयले सिक्नु पनि पर्छ, सिक्न आउँछन् पनि। एउटा व्यवस्थित विद्यालय बनाउनुको लागि, एउटा सफल विद्यालय बनाउनुको लागि सरले अनुभव गर्नुभएको बुदागत रूपमा यो यो भयो भने विद्यालय सफल बन्दो रहेछ, व्यवस्थित बन्दो रहेछ, सरका केही कुरा पाउन।
हामीले वास्तवमा म जतिखेर यङ थिएँ, मेरो फाउन्डरहरूले त्यो विद्यालयलाई परिवर्तन गर्दाखेरि मलाई पनि त्यति हजम हुन्थेन, किन गरिरह होला जस्तो लाग्थ्यो। तर अलिकति पछिको कुराहरू सोच्नुपर्ने रहेछ कि विद्यालय कस्तो हुनुपर्छ। विद्यालय भनेको not only the classrooms, क्लासरुमभन्दा बाहिर पनि धेरै कुराहरू चाहिने रहेछ भन्ने कुराहरू उहाँहरूले बाहिर बाहिर गएर हेरेर आएर जुन जुन कुराहरू बनाउनु भयो, त्यो हेरिसकेपछि एउटा व्यवस्थित विद्यालय हुनको लागि धेरै थोक चाहिने रहेछ। मैले अहिले आएर बल्ल आफूलाई कम्पेयर गर्छु। मैले बाल्यकालमा म इन्डियामा पढेको थिएँ, जुन स्कुल चाहिँ ब्रिटिसहरूले बनाइदिएको स्कुल हो।
त्यो स्कुलमा पढ्दाखेरि मैले अहिले कम्पेयर गर्छु, त्यो स्कुलमा किन यस्तो फेसिलिटी थियो, किन थियो त्यो फेसिलिटी, त्यो टाइममा ब्रिटिसहरूले किन यस्तो स्कुल बनाएका रहेछन् भन्ने कुरो बल्ल अचेल म त्यो सोच्दैछु कि अचेल कम्पेयर गर्छु म। त्यसकारण विद्यालय कोठा क्लासरुम मात्रै नभएर धेरै कुरा रहेछ। एउटा फिजिकल इन्फ्रास्ट्रक्चर यसको सबभन्दा एउटा महत्त्वपूर्ण पाटो रहेछ। त्यो कसैलाई अट्र्याक्ट गर्न मात्रै होइन, इन्फ्रास्ट्रक्चर अट्र्याक्सन मात्रै होइन, इन्फ्रास्ट्रक्चर आवश्यकता नै रहेछ भन्ने कुरा एउटा महसुस गरेँ। दोस्रो कुरा मैले के सिकेँ भनेदेखि विद्यालय र अभिभावकको बिचको बन्डिङ, त्यो रिलेसन धेरै राम्रो हुँदो रहेछ। हाम्रो विद्यालयलाई यो उचाइमा पुर्याउने एकदमै पहिलो श्रेय दिनुपर्छ भने हाम्रो अभिभावकहरूलाई नै दिने हो हामीले। त्यो उहाँहरूको त्यो श्रेय हामी कहिले बिर्सँदैन। हाम्रा पुराना पुराना अभिभावकहरूदेखि लिएर अहिलेसम्मका अभिभावकहरूलाई हामीले त्यो श्रेय दिन्छौँ कि यति सपोर्टिभ हुनुहुन्छ उहाँहरू। कसै कसैको मनमा केही होला, त्यो बेग्लै कुरा हो, अदरवाइज इन टोटलमा यति सपोर्टिभ हुनुहुन्छ प्यारेन्ट्सहरू। त्यो प्यारेन्ट्ससँग विद्यालयको रिलेसन, सबैसँग मेरै रिलेसन हुन्छ, उमेश श्रेष्ठको रिलेसन हुन्छ या विद्या लिम्बूको रिलेसन हुन्छ या राजेश श्रेष्ठको रिलेसन हुन्छ भन्ने होइन। हामीसँग त हाम्रा इन्चार्जेस हुनुहुन्छ, हाम्रा डिपार्टमेन्ट हेड्सहरू हुनुहुन्छ, हाम्रा टिचरहरू हुनुहुन्छ, उहाँहरू मार्फत जुन रिलेसन बन्छ त्यो रिलेसनले एउटा धेरै राम्रो ऱ्यापोर्ट चाहिँ नि डेभलप गर्दो रहेछ। मैले त्यो कुरा पनि एउटा हेरेँ। अर्को सोसाइटीसँग पनि हामी भिज्नुपर्ने रहेछ, किनकि एजुकेसन भनेको आफ्टर अल सिकाउने सोसाइटी सिकाउने हो, देश सिकाउने हो। यी पार्टहरू एउटा स्कुललाई स्थायित्व दिन र विकास गर्नको लागि धेरै महत्त्वपूर्ण हुँदो रहेछन् भन्ने मलाई फिल हुन्छ।
सर त टिचर पनि हुनुभयो, लामो समय पढाउनु पनि भयो नि सरले।
म पढाइरहन्छु, मलाई पढाउन असाध्यै मनपर्छ, म पढाउँछु।
कक्षाभित्रको इन्भाइरोमेन्ट पनि भनौँ न, त्यसलाई पनि त म्यानेज गर्नुपर्ने हुन्छ एउटा शिक्षकको नाताले, एउटा व्यवस्थापकले त गरिहाल्छन्।
हजुर, एकदम एकदमै।
यो अवस्थामा त्यो भित्रको इन्भाइरोमेन्टलाई चाहिँ कस्तो बनाउनु पर्दो रहेछ? सरले कक्षालाई राम्रो बनाउनुपर्छ अघिदेखि भन्नु भएको छ, त्यो छुट्टा छुट्टै स्कुल छन् हाम्रो स्कुलभित्र पनि भन्नुभएको छ, त्यहाँभित्र पनि छिर्नु पऱ्यो। अब त्यहाँको वातावरणलाई कस्तो बनाउनु भएको छ त?
मैले भर्खरै यो प्याप्सनका कहाँ कहाँको अधिवेशनको लागि मैले एउटा लेख लेखेको थिएँ, कुन चाहिँ जिल्लाको लागि लेखेको थिएँ। मैले त्यसमा भने कि यदि टिचर र स्टुडेन्टको रिलेसन राम्रो छ भने तपाईँको क्लासरुमप्रति उसको एटेन्सन बढ्छ। एटेन्सन बढेपछि उसले चाहिँ त्यो कुरालाई ध्यान दिएर सुन्छ अनि रिटेन्सन बढ्छ, पढेको कुराको रिटेन्सन बढ्छ। एटेन्सन भएन भने रिटेन्सन हुँदैन। त्यसकारण बच्चाले पढेको कुराको रिटेन गर्नको लागि टिचर र स्टुडेन्टको बिचको रिलेसन अथवा टिचरको प्रस्तुति, टिचर वेलकमिङ टिचर हुनु जरुरी छ। अब त्यो वेलकमिङ टिचर हुनलाई व्यक्ति व्यक्तिमा डिपेन्ड गर्छ, व्यक्तिको व्यक्तित्व, व्यक्तिको स्टाइलमा डिपेन्ड गर्छ। तपाईँ पनि मुकुन्द, म पनि मुकुन्द, तर तपाईँको र मेरो कतिवटा कुराहरूमा बानी व्यवहार, आनी बानी, बोलीचाली मिल्दैन, होइन? त्यसकारण त्यो कुरा चाहिँ हामीले प्रोफेसनल्ली त्यो कुरा चाहिँ डेभलप गर्नुपर्छ क्लासरुममा। क्लासरुममा गएर चाहिँ नि अथोरिटेरियन टिचर भइयो भने चाहिँ अहिलेको समयमा टिक्दैन। हाम्रो पालामा ठिक थियो, तर अहिले त्यो टिक्दैन। अहिले अथोरिटेरियन टिचर होइन, अहिले सपोर्टिभ टिचर हुनुपर्छ, फेसिलिटेटर हुनुपर्छ।
सरले आफूले त्यो बेलामा अनुभव गरेर त्यसरी गर्न काम गर्न पाउनुभयो सुरुको बेलामा
सुरुको बेला हामी पनि अथोरिटेरियन नि, मैले भन्नै पर्छ, हातमा लौरो चाहिँ हुन्थेन, तर अलि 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 उ नै हो हामी।
है? हातमा लौरो थियो होला होइन? अब
आजभन्दा 30 वर्ष अघिको माहौल र अहिले त धेरै चेन्ज भइसक्यो नि, चेतनाको हिसाबले त धेरै चेन्ज भइसक्यो।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, त्यही हिसाबले अब कार्यक्रम कुराहरूलाई टुङ्ग्याउँदै पनि जानुपर्छ। एउटा विद्यालयलाई सेलेक्टिभ बनाइरहँदा सेलेक्सनका लागि अभिभावकले के कुरा हेर्दा रहेछन्, कस्तो बनायो भने अभिभावक चाहिँ एट्र्याक्ट हुँदो रहेछन् त?
एट्र्याक्सन क्षणिक हो, सेटिस्फ्याक्सन दूरगामी हो। तपाईँले एकछिनलाई एट्र्याक्ट गर्नको लागि धेरै फन्डाहरू गर्न सकिन्छ, तामझामहरू गर्न सकिन्छ, मान्छेहरूलाई झुक्क्याउन सकिन्छ, त्यो बेग्लै कुरा हो। तर तपाईँबाट पाउने सेटिस्फ्याक्सन यदि छ भने,
Okay, let talk about satisfaction, no problem sir.
तपाईँ जे कुरा पनि सेटिस्फ्याक्सन छ भने त्यसमा रिपिट गर्नुहुन्छ, सेटिस्फ्याक्सन छैन भने you will drop it. Satisfaction केबाट हुने हो भन्दाखेरि तपाईँले जुन चिज लगेर हामीलाई सुम्पिनु भएको छ विद्यालयमा, त्यो विद्यार्थी एज अ प्रडक्ट कस्तो निस्क्यो त्यसबाट तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न? अब त्यो सेटिस्फाइड हुनुमा त मल्टिपल कारणहरू हुन्छन्, फेरि त्यसले सबैलाई एकै नासको त्यो त मसिनबाट निस्किने इँटा जस्तो त होइन, त्यो त मानवीय प्रोडक्ट निस्किने हो त्यहाँबाट, ती सबै एकै नासका निस्किन्छन् भन्ने त छैन। तर पनि त्यहाँबाट निस्किएको विद्यार्थीबाट पेरेन्ट्स ह्याप्पी भयो भने, सेटिस्फाइड भयो भने त्यो नै विद्यालयको एट्र्याक्सन हो। अदरवाइज सामान्य एट्र्याक्सन त झलक झुलुकले एक दुईपल्ट, एक दुई वर्ष, दुई चार वर्षलाई गर्छ।
झल्याक झुलुक मात्रको कुरा भन्दा पनि मैले जोड्न खोजेको चाहिँ अभिभावकले 1 2 3 4 यो कुराहरू चाहिँ भयो भने म आफ्नो बच्चा लगेर चाहिँ सुम्पिन सक्छु है त्यो विद्यालयलाई। किन यहाँ एलएको मात्रै कुरा भएन, देशभर त ओभरअल कुरा गरेको।
होइन, ओभरअलमा गर्दाखेरि के हुने रहेछ भने पहिला पहिला पढाइको आउटपुट मात्रैलाई ध्यान दिने चलन थियो। अहिले व्यक्तित्व विकास, अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलापलाई हामीले के भयो भने खालि खेलकुद खेल्नेसँग मात्रै, शारीरिक व्यायामसँग मात्रै जोड्यौँ, त्यसलाई पढाइसँग कहिले जोडेनौँ क्या। ती कुराहरूलाई पढाइसँग कसरी जोड्ने, अनि त्यो हिसाबले बच्चाको व्यक्तित्व विकास कति कस्तो भएको छ, कतिको पोजिटिभिटी उसको चाहिँ छ भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ विद्या यो ओभरनाइट देखिने कुरा होइन, त्यो स्लोली देखिँदै जाने कुराहरू हो। र त्यसबाट निस्किएको बच्चा भयो भनेदेखि प्यारेन्ट्स ह्याप्पी हुन्छ, ह्याप्पी भइसकेपछि फेरि अर्को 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 गरेर बढ्दै जान्छ र त्यसको त्यो विद्यालयको चाहिँ दीर्घायु त्यसबाट हुने हो, नत्र भने दीर्घायु हुँदैन।
सरलाई शिक्षाले यसरी तानेको छ, अब त यसो रिटायर लाइफ आउँदाखेरि बाहिर जानु मन छ कि छैन?
अब कुनै दिन रिटायर भएर बसियो भने के पो गरेर बिताउँला भन्ने पो लाग्छ मलाई त। समय कसरी बिताउँला, दिनको एकचोटि त म लौरो टेकेर भए पनि बुढेसकालमा त्यो विद्यालय नै पुग्छु होला जस्तो लाग्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, ल मलाई पनि यहाँ बोलाउनु भयो, बोल्ने यति एकछिन गफ गर्ने मौका दिनुभयो, रमाइलो बनाउनु भयो। वास्तवमा यहाँले कार्यक्रमै रमाइलो गरी बनाउनु भयो, मलाई खुसी लाग्यो। Thank you.
हस्, धन्यवाद सर।
हस्।
दर्शकवृन्द, आजको the education सोमा हामीले कुराकानी गऱ्यौँ लिटल एन्जल स्कुलका प्रिन्सिपल मुकुन्द शर्मासँग। उहाँसँग हामीले समसामयिक शैक्षिक विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई the education so कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को श्रृङ्खलामा भेटौँला, तबसम्मका लागि कार्यक्रमको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक बीएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।